नेपाल टेलिभिजनका लागि रामसार मिडियाको प्रस्तुति।
लो है आयो है दोबाटे।
वीरबाट खस्नेलाई राम राम भन्न सकिन्छ, काँधै थाप्नु पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
लो है आयो है दोबाटे।
यति हिँड्दा पनि कम्तै साह्रो गलेको होइन। होइन ज्वाइँ, ए ज्वाइँ, होइन यिनीहरू यति बेलासम्म उठेको छैन, के भएको नि? हिजो होली खेलेर अबेला आउँदै गरेको त थाहा पाउँदै थिएँ, अहिलेसम्म उठेको रहेनछ। ए ज्वाइँ,
तेरिका कति कराएको सासु आमा, कति कराएको? तपाईँ कराउँदा त नि भुइँचालै आए जस्तो लाग्छ मलाई त खर्च गरेर। किन कराएको, के भयो?
निम्तो गर्नुपर्ने भयो अरे गाउँमा,
होइन, कसको के को निम्तो गर्नुपर्ने हो?
ब्युटीको बेबी सावर गर्ने अरे त।
होइन, ब्युटीको बेबी सावर के हो यो बेबी सावर भनेको चाहिँ फेरि?
वाइया बाउ हुनु चाहिँ जान्ने, बेबी सावर भनेको के हो त्यो चाहिँ नजान्ने। बेबी सावर भनेको बच्चा पेटाको 7 महिनापछि मनाउने खुसियाली हो नि।
होइन, यस्तो खुसियाली मनाउने कुरो त मलाई त पहिला त थाहै थिएन त, पहिलोचोटि थाहा पाउँदैछु त।
अनि बाउ पनि त पहिलोचोटि नै हुँदैछ नि त।
खै यही हाम्रै देश नेपालमा चाहिँ चाहिँदो रहेछ अनेक थरीका खुसियालीका पर्व। राम्रै देश चाहिँ गरिब छ, जनतासँग धेर पैसा भएर कहाँ खर्च गर्ने भनेर बहाना चाहिएको छ। अब तिमीहरूले गर्नु परेको छ बेबी सावर, आफूलाई चाहिँ ऋणको यत्रो टावर बढेको छ, अर्काको टाउकोमा गुर्चा खेल्न त कति सजिलो छ है खर्च गर्न। राम्रै अनेक थरीका बहानाबाजी गरो, अर्काले कमाइदिएको पैसा खर्च गरो, खायो खुवायो, खुसियाली मनायो, नचाहिने होइन हो। के के चाहिँ गर्न जानेका हो हाम्रा यी घरका मान्छेले? के गर्नु पर्ने भयो त मैले अब लु भन् त।
त्यो पुणा कुमारीले पहिला मेरो बच्चा नहुँदाखेरि कति खिसी गरेकी थिए, होइन तिमीहरूको चाहिँ के हो, बच्चा हुँदैन कि के हो, बिहे भएको यत्रो वर्ष भइसक्यो, तेरो हुँदैन भने तेरो बुढालाई अर्को कान्छी ल्याउनु लगा, तेरो बुढाको हुँदैन भने अर्कोसँग जा भनेर कति खिसी गरेकी थिए होइन। बल्ल मेरो रिस फेर्ने दिन आएको छ, त्यसलाई त घरमै गएर बोलाएर तानेर भए पनि ल्याउनु पर्छ। त्यो घरमा थिएन भने होइन 7 दिन 7 रात रुँगेर भए पनि बरु म मेरो बेबी सावर सार्छु, त्यसलाई देखाउनको लागि बेबी सावर गर्छु। आया
खै म त यो घर परिवारको त केही कुरो बुझ्दिनँ। खुसियाली पनि मनाउने भन्छन्, अर्कालाई देखाउनलाई गर्ने पनि भन्छन्, अनि कार्ड सार्ड छपाएको छ छैन खर्च गरेर।
छैन नि, कहाँबाट थाप्नु?
त्यसो भने बोटेमा टिपेर एउटा सुकडी लगाएर दिनुपर्छ।
सुपारी दिएर हुन्छ कि नरिवल दिएर हुन्छ? निम्तो चाहिँ देऊ न। सुन, त्यो पुणा कुमारीलाई चाहिँ सुपारी होइन नि, डल्लै नरिवल लगेर निम्तो दिएर आऊ।
ल म गएँ, बिर्सिन्न हौ।
ल बिर्सन आउने नानाहरूलाई त नबोलाएको है आमा।
आ नबोलाउनु त अनि किन बोलाउनु बित्थामा?
तै त नि दुःख सुख साह्रो गाह्रो पर्दा छैन, खुसियालीमा के खानु बोलाउनु होइन?
त्यही त,
अनि निशा चाहिँ खोइ?
निशा हिजो होली खेलेर रातै भइरहेको थियो, बिहानै उठेर नुहाउन गई।
ए नुहाउन गएको थिए?
आहा, दामी फुटेज पाएँ नि। यत्तिको फुटेज चाहिँ युट्युबमा हाल्न पाएँ भने त मालामाल भइहाल्छ।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। तैँले के खिचेको यो?
सर, राम्रो फुटेज भेटाएँ अनि युट्युबमा हाल्नलाई गरेको।
ए भनेपछि त युट्युब सञ्चालक होस्।
हजुर।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। चुप लाग त। पिण्ड खाने बेलामा पैसा कमाउने नाउँमा युट्युब च्यानल खोलेर त यस्तो बेइज्जती काम गर्ने? भोलि यसै गरी तेरा छोरी चेलीको पनि कसैले लुकी लुकी भिडियो खिचेर युट्युबमा अपलोड गर्यो भने के हुन्छ?
आमै, त्यस्तो भयो भने त बाउहरू कसरी मुख देखाएर हिँड्नु, आत्महत्या गरेर भइहाल्यो नि।
अनि सबै कुरा थाहा छ त। यस्तो काम गर्नेलाई साइबर क्राइम अन्तर्गत मुद्दा चल्छ भन्ने कुरा चाहिँ थाहा छ कि थाहा छैन?
थाहा छ हजुर, किन नहुनु, त्यही भएर त पुलिसले समाउँछ कि भनी लुकी लुकी भिडियो खिच्दै थिएँ, आएर च्याप्प समाइहाल्नु भयो नि।
चुप, ल हिँडिहाल अब खोरमा।
होइन हजुर, किन खोरमा जाने, घरमा जाँदा हुँदैन र भनेको। आया
तेरो क्यामेरा स्यामेरा जफत गरिदिन्छु, खुरुक्क हिँड।
होइन हजुर, म यसमा भएको फुटेजहरू जम्मै डिलिट गर्छु नि। ए डिलिट भयो हजुर।
ल आइन्दाबाट यस्तो गरिस् भने राम्रो हुँदैन नि।
हुन्छ।
खुरुक्क गयो। चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। यस्तो गलत काम गर्नेलाई त म ठिक पारिहाल्छु।
माया लाग्छ। सुँगुरलाई स्वर्ग र कुकुरलाई घिउ पच्दैन भन्थे, आज पिन्चेलाई नपचेर घरै छोडेर गयो। के गर्नु, एक्लै बस्ने बानी छैन, कामदार त राख्नै पर्यो नि। के तिमीहरू इन्टरभ्यू दिन आएका हौ कामका लागि?
हो हजुर, म चाहिँ युट्युब च्यानल चलाएरै जिन्दगी पनि चलाउला भन्ने लागेको थियो, तर पुलिसले झर्नै ढाड खुस्काएर मार्यो। त्यही भएर अब आफ्नै मेहनतले गरी खानु पर्यो भनेर नि हजुर।
ल ल, जहाँ भए पनि काम गरेरै खानुपर्ने हो, त्यसमा केही पनि आपत्ति भएन। ल फुच्चे, त आइज पहिला यहाँ। उमेर कति भयो?
त्यस्तै 16 17।
माया लाग्छ। 16 कि 17?
17।
पढ्नु पर्ने उमेरमा किन काम गरेर हिँडिस् त?
बुवा मम्मीले पकेट खर्च दिनु भएन अनि पकेट खर्च बनाउन आएको।
पकेट खर्च बनाउन आएको पढ्न छोडेर। माया लाग्छ। राम्ररी गरेर पढ्ने। ए बा, कता उता हेर्नुभएको, यता आउनुहोस् इन्टरभ्यू दिन। अब तपाईँको यो क्यामेरा यसो घुमाएर युट्युब च्यानल चलाएर खाए जस्तो सजिलो चाहिँ मेरा घरमा छैन। काम गाह्रो हुन्छ, गर्न सक्नुहुन्छ?
पहिलेदेखि दुःख गरिराखेकै हो, अहिले पो अब यसो युट्युब च्यानल खोलेर भर्खर भर्खर क्यामेरा घुमाउन थालेको, सकिन्छ।
मेरो इन्टरभ्यू लिने तरिका अलिक फरक छ अरूको भन्दा। 17 चोटि पड्काउँदै माया लाग्छ भन्ने हो, तपाईँले देखिहाल्नुभयो। अब तपाईँ चाहिँ ज्येष्ठ नागरिक पर्नुभयो, अलिकति सम्मान पनि गर्नु पर्यो नि त होइन?
हो
त्यही पनि दिनको एक दुईचोटि हानेर माया लाग्छ चाहिँ भन्छु म। तपाईँलाई काम सिकाउनु पर्यो, लाइन त क्लियर गराउनु पर्यो नि होइन? ठिक छ होइन?
हुन्छ हजुर, पैसा आउँछ भने त म गरिहाल्छु नि।
बाले गर्ने अरे माया लाग्छ। बा त बेहोस भयो क्या? ए बा, ए बा, आँखा त हेर्दैन। बा, आजकै मितिबाट तपाईँलाई छुट्टी, तपाईँ यो 100 रुपियाँको जुस खाँदै घरतिर जाने। लु जानु बा, लु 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 लु, शुभ यात्रा बालाई।
हुन्छ, इन्टरभ्यू दिन आउँदा 100 भए नि पाइयो।
अघि सकिसक्यो।
कहाँको स्यासा र फ्याफा गर्दै कुद्दै आएको त इन्टरभ्यू सकिन आँट्यो भन्ने कुरा थाहा हुँदैन तँलाई? कहाँबाट आइपुगेको?
ढिलो भयो हजुर, आउँदा आउँदै।
ढिलो भयो, त पनि काम गर्न लागेको मेरो घरमा?
हजुर हजुर।
यत्रो उमेरमै कपाल बालेर जुल्फी प्यालेर त मेरो घरमा काम गर्न आउने, तँलाई मैले जानेको छु। त्यो यस्ता मान्छेको के भयो? तैँले मलाई यही घरमा बसेर चक्कु देखाउँदै छुरी देखाउँदै पैसा निकाल भनेर भोलि पर्सि मेरो ज्यानको खतरा पारिस् भने के गर्नु म? तँलाई काममा राख्नु मैले? माया लाग्छ। कस्ता कस्ता मान्छे चाहिँ आउँछन् हौ।
चुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
हजुर हजुर, कहाँबाट एक्कासी आइपुग्नु भयो हजुर?
जागिर खानलाई आएको नि।
आमै मेरा घरमा?
हजुर।
अबै प्रहरीलाई कसरी लाउनु हौ मैले? राम राम, म त हजुर तपाईँलाई त जागिर नलाउला सर।
हेर्नुहोस् न बोके साहु, प्रमोसन नभइकन यही उमेरमा अवकाश हुन लाग्यो। देश र जनताको सुरक्षा गर्दा गर्दा काम नगरी बस्नै सक्दिनँ। त्यही भएर पछिको लागि कामको मेलोमेसो त मिलाउनै पर्यो नि होइन?
माया लाग्छ।
हजुर राष्ट्र सेवक मान्छे, मैले हजुरलाई प्र्याक्टिकल इन्टरभ्यू लिनै मिल्दैन। त्यो भएकोले गर्दाखेरि हजुरको यो अवकाश प्राप्त भइसकेपछि मात्रै मेरो घरमा काम गर्न आउनु होला हजुर। अहिले हजुरलाई चाहिँ काममा नराखौँ है।
अनि के बोके छ, यसरी प्र्याक्टिकली इन्टरभ्यू नलिकन त्यसै काममा राख्न मिल्दैन, यसरी झ्याम्की झ्याम्ची किन हाने?
आफ्नो बानी को छोड्छ, अर्काको बानी को लिन्छ। आज बुढाङ्की बुढाङ हानेर जथ्था तयार पारियो भने भोलि खेतीपाती गरेर उँभो लाग्न सकिएन यदि भने माथिबाट सिधा हस्ताक्षर गर्न बोलाउँदाखेरि कति काम लाग्छ भन्नुहोस् त। त्यही भएर मर्ने गरी त हान्नु पर्यो बुढाङ्की बुढाङ।
यो बोके साहबको तयारी चाहिँ दूरदर्शी नै रहेछ। चुटेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो।
माया लाग्छ।
खोइ त हौ, सबै कुरो तयार भइसक्यो, निम्तो दिन गएको बुढै आउँदैन। ए क्यामेरामा खोइ लु, मेरो चाहिँ खिच्दै गर्नु त।
ल अघिदेखि यहाँ तयारीमा छु।
खोइ आमा लु यता, कसो गर्नु? यो यहाँ चाहिँ ए यसो
हात तल यस्तो गर्नु न, देखाएर देखाएर देखाउनु लु।
ए देखाउनु लु।
यस्तो गर अरे क्या
हौ लु।
ल स्माइल पनि है। ओके ल अब अर्को अर्को हात।
ल होइन, यहाँ त तयारी पो भइसकेको छ त, निम्तो दिएर आएँ नि त मैले खर्च गरेर।
ए आएछ न, लु फोटो लिनु अरे हौ क्यामेरामाले भनेको। आमा चाहिँ उता जानु न,
होइन, किन लिनु पर्यो मेरो फोटो?
तेरि बस्नु न तपाईँ चाहिँ चुप लागेर त्यहाँ।
खोइ आमा यता आउनु त, के गर्नु पर्यो मैले?
ल यो टाउको यहाँनिर राख्नु त, ऊ यहाँ हौ, यहाँ यस्तोमा।
टाउको कहाँ के चलन आयो नि फेरि यस्तो?
तेरि थपक्क लागेर गर्नु ल
बस न मजाले।
ए बसेर
ल अनुहार अलिक स्माइल, ल स्माइल, स्माइल।
ल
ल
अरू
भयो कहाँ फेरि कहाँ?
ल अब हात त्यहाँ राखेर हात यस्तो हात थपक्क गर्नु न हात।
यहाँ अरे
यसो यता आउँदैन, लुकेर बस्नु पर्ने।
लु न
ल कसो गर्नु यसो?
ल हात मात्रै राख्नु त त्यहाँ।
ल
एउटा एउटा
के दुई चार हात यस्तो गरेको, एउटा राख न,
ए एउटा ल
एउटा मात्रै अहिले निकालौँ झैँ गर्छ।
के के आयो के के
हाँस न।
चाहिँदो ढर्रा गरेर यिनीहरूले।
ल ल ल
आमालाई चाहिँ उता जा घरि यता आइज, यसलाई पनि घचाडिदिनु जस्तो रिस उठिसक्यो म त।
अहिले सिङ्गल आमाको खिच्दा भइगयो त।
भाइ, तपाईँको यसमा के योगदान छ र राम्रो तपाईँ चाहिँ फोटो खिच्नु पर्ने?
योगदान छैन मेरो, नाति होइन मेरो।
लु लु यता आउनु।
हल्ला नगरिकन मिल्नु न लु।
ल अब कसो गर्नु?
ल मिलेर
ए चाहिँ मर्नु भइसक्यो म।
अब त्यहाँ हात एउटा एउटा अघिको भएन त्यहाँ, अघिको जर्का।
के भयो?
ल ल अहिले निकालौँला चाहिँ
जर्का आयो फोटोमा?
राख न, उता हेर हाँस
गर्नुहुन्छ।
यता हाँस्नुपर्छ ल।
हाँस, खुसी गमक्क।
ल स्माइल। ओके
अनेकै आयो, अनेकै
अब अर्को
अर्को अब
आयो चलन के
ए पछाडिबाट यसो गर्छ नि,
कसो हो फेरि?
ल पछाडि पछाडि
उठ न,
कसो यसो?
तपाईँको यो फोटो चाहिँ नि उहाँ अनुहार हेर्नु है, अनुहार स्माइल हुनुपर्छ नि भन्दा त भर
मेरो अनुहार स्माइल के गर्नु हो? यो जन्मिँदा कति खर्च हुन्छ, कसरी स्माइल पार्नु मैले?
फोटो भएर राम्रो आएन भने म जान्दिनँ। अनुहार चाहिँ है।
ल ल ल ल
राख न, के थर थर
ल ल रेडी स्माइल। ल ओके।
स्माइल भयो।
ल अब एकखेप ल
अझै
अब उठेर के भन्छ त्यो,
यसो गरेको
त्यो हुन्छ नि।
कसो गरेको?
कहाँ कता गर्नु? ए यता, ए
यता सासुआमा यता आउँदा अप्ठ्यारो भयो।
ए सासु आमालाई चाहिँ किन अगाडि नै बस्नु परेको फेरि? ल
अलिक मजाले गर न।
अलि मजाले हौ।
कति कुटे के हो हत्तेरिका।
ल स्माइल।
स्माइल।
ओके ल अब पुग्यो होला है।
आमाले पुग्यो?
कति रमाइलो भइरहेको रहेछ।
ए आइसक्यो।
म पनि फोटो खिच्नै पर्ने रहेछ छेउमा बसेर।
ल ल है ल
त कता फोटो खिच्ने?
ल ल ल ल ल म फोटो खिच्दैछु है।
राम्रो
ए मेरो मात्रै नि सिङ्गल।
सिङ्गल,
ल
यी आयो भने त मेरो फोटै कालो आउँछ।
हल्ला नगर्नु न।
सिङ्गल यहाँ देखाएर
उसको मात्रै सिङ्गल। कालो सर्छ।
खिच्यो फोटो। यहाँ म आमालाई त उता गरिसार्छन् घरि यता फालिदिन्छन् घरि उता फालिदिन्छन्।
यता खिच न,
के उ गरेको तपाईँको त आएको छैन, सबै सिङ्गल हानिदिएको छु।
हाम्रो नि आउने गरी खिच न हौ जाए बा।
मलाई उहाँबाट पैसा तिरेर ल्याएको, तपाईँको किन खिच्ने?
त्यही त
त्यही हो। लु के रे त्यो के? लु अब भयो, फोटो कार्यक्रम बन्द गरौँ ल।
गिफ्ट लिएर गयो, बन्द गरौँ।
ल
यी गिफ्ट पनि लिएर आइरहेछ तँलाई।
ए
अनि म तरकारी काट्दै थिएँ, आज यतै भोज छ भनेर भने दोबाटेले त्यही भएर म त
ए
ल म यसो भित्र चाहिँ यसो खान्ते पिन्तेको लागि गर्दै
भात पकाउनु जाने।
ल
गर्छु भाइ, भित्र आलु सालु तासेको फोटो खिच्न तार्नु।
ल्याएको हो?
अनि हतार पसलमा गएर किनेर ल्याएको नि, त्यसै खाना आउनु पनि त भएन नि, त्यही भएर ल।
गिफ्ट। काली ठुटा तेरीमा तेरो छोरीले लगाएको थोत्रे लुगा लिएर आउँदिरहेछ। ला तँलाई त अब खाना ए दिन्छु। तँलाई देखाउनलाई नै मैले यो बेबी सावर गरेको। हाम्रो बच्चा नबस्दा तैँले कति खिसी गरेको थिइस् हो कि होइन? होइन के हो, तिमीहरूको त बच्चा हुँदैन कि क्या, तेरो बुढाको हुँदैन कि तेरो हुँदैन, चेकअप गर्न जाऊ भने कि होइन? यहाँ हेर छोरो छ छोरो, अबको 2 महिनापछि छोरा जन्मिन्छ। खैले थाक्न त काम लाग्छ।
नपाउनेले केरा पायो बोक्रेसित खायो भनेको जस्तो कति वर्ष बच्चा नभएर राम्रै लकर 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 घुमिरहेको थिएँ, अहिले बल्ल बल्ल बच्चा आएको बेबी सावर के के सावर गर्नुपर्ने अरे नभएको घरमा।
हुनेलाई त गरिन्छ नि, हुनेलाई त गरिन्छ नि। लु तँ गरेर देखा त सक्छस्।
म पनि गरेर देखाउँछु, तँलाई नदेखाइ छाड्दिनँ बुझिस्। मलाई बोलाइ बोलाइकन बेइज्जत गरिस् होइन, तँलाई पनि बोलाएर बोका काटेर म सुत्नु खुवाइकन छाड्दिनँ बुझिस्।
भयो भयो भयो, मार्नु हुँदैन हेत्तेरिका।
हेर्छु हेर्छु, लु देखा त हेर्छु, यही आँखाले ठुलो ठुलो हेर्छु कति।
तँ पनि उस्तै छेस् क्या, मान्छेको घरमा बोलाइ बोलाइ अनि त्यस्तरी गाली गर्दाखेरि मान्छन् त कोही।
अबे आमा मेरो सपोर्ट उताको, जाऊ उता गएर बस।
लो है आयो है दोबाटे, लो है आयो है दोबाटे।
होइन ए पूर्ण कुमारी, के साह्रो भ्याएको हो तिमीले रुन चाहिँ? होइन फुर्सद पनि कति चाहिँ भएको हो, यसो फुर्सद भयो कि रोइहाल्नु। रुने पनि एउटा तरिका हुन्छ नि। एकै पटकमा आफ्ना इष्टमित्र, छर छिमेक, नाता गोता, कुल कुटुम्ब, गाई बस्तु, बाख्रा कुखुरा, परेवा, खेतबारी सबै पहिरोले लगे जस्तो गरेर रुने हो। भर्खरै कतै पहिरो गएको पनि सुनेको छैन। अस्ति कता भुइँचालो चाहिँ गयो, यसो हल्ला जस्तो मात्रै गरेर गयो भने भयो चाहिँ के?
मुटु दुखो।
धन्न मुटु दुखेछ मात्रै। विचार गर त, टाउकोमा जुम्रा पर्दा जस्तो चिलाएको थियो भनेदेखि के गरेर कनाउनु?
माया लाग्छ, केटो दरै छ कि क्या हो? लु यता आइज। माया लाग्छ, दरो मात्रै होइन बज्र ठिकै छ कि क्या हो? लु त फर्के। माया लाग्छ, ठिक छ, सुकेको साल भनेको यस्तालाई भन्छ, दरो रहेछ। आजदेखि त मेरो घरमा भर्ती भइस्। बुढाफट सदर सेन्टर माने बाहिरी, आउट माने भित्री। माया लाग्छ, जानेको चाहिँ अलिक कम रहेछ र पनि दरो रहेछस्, केही छैन। त मेरो घरमा आजदेखि भर्ती होस्, तँलाई म एक महिनाभित्र पर्फेक्ट बनाउँछु। लु
बोको बोको बोको, मैले भनेको मान्छौ भने यो काम गर्ने मान्छेहरू घरमा राख्नु पर्दैन, यो घरमा मै बस्छु, यो घरको सबै काम म आफै गर्छु।
ए बोके साउ, मलाई अघि कस्तो माया गरेर गर।
माया लाग्छ।
अनि बोके साउले यसरी बिहान बेलुकै माया गरेको सहन सक्नुहुन्छ त?
बोके साउसँग मेरो पहिलादेखिको गहिरो नाता सम्बन्ध छ, जहाँ अब यति माया त सहिहाल्छु नि।
ए त्यसो भएदेखि मेरो जागिर छ। बोके साउ
होइन के गरेको
अहिले एक कुन्द्रो मेटेको।
तँलाई त तिमीले चाहिँ गर्न खोजेको के? बल्ल बल्ल एउटा केटो दरो भेटाएको थिएँ, बिचकाइदियो होइन?
तिमी त मलाई जहिले पनि दुश्मनै देख्छौ।
दुश्मनै सम्झेको थियो भने नि तिमीलाई मैले उहिले एसएलआर बन्दुकले बुढाङ्ग हानेर तिम्रो किलकिले बिनाको घाँटी फुटाइदिन्छु। तर के गर्नु, बन्दुक चलाउनै आउँदैन मलाई। तर तिमी मलाई जहिले दुश्मनको जस्तो व्यवहार गर्छौ। एउटा छोरो मान्छे मात्रै बसेको घरमा तिमी काम गर्न बस्छु भन्छौ। त्यसै त यो गाउँका मान्छेले तिम्रो र मेरो नाम जोडेर कुरा काट्ने खेती नै पाएका छन्। तिमीलाई मैले यो घरमा के भनेर राख्नु?
बिहे गरेर राख न त, त्यति गरेपछि सबैको मुख बन्द भइहाल्छ नि।
माया लाग्छ, तिमीले आफ्नो अनुहार कहिले ऐनामा हेरेको छ? तिमी एक कठेको सन्तानसँग मैले बिहे गर्छु भनेर तिमीले कसरी सोच्यौ?
एक कोठे भनेर नहेर है बोको, एक कोठेको पनि दिन आउँछ, देखेनौ?
एक कट्ठा जग्गा र 3 तोला सुन हुने मान्छे उपचार गर्न चाहिँ इन्डिया, सिङ्गापुर, अमेरिका पुगेका।
ए यो त नेपाल पो हो त है साँच्ची, यहाँ त जे पनि हुन सक्छ। यो कुराले चाहिँ मेरो मन छोयो है। तर हामीले बिहे गर्दा कसैलाई केही भोज नखाइकन बिहे गर्नुपर्छ, साटक सुटुक्क। के गर्नु, अहिले खायो अहिले परतिर गएर ओकल्न थाल्छन्, त्यस्तालाई खुवाउनु भन्दा बरु आफै बचाएर राख्नुपर्छ, भविष्यमा काम लाग्छ।
होइन हौ बोकु, ती दोबाटेको सन्तानलाई चाहिँ गला गिज्दै घिचाउन, तिनीहरूलाई बदला लिनको लागि पनि नघिचाइ भएको छैन।
माया लाग्छ। ल ल, अब श्रीमती नै बनाउने भइसकेपछि श्रीमतीका एक दुईवटा इच्छा पनि त पुरा गरिदिनु पर्यो। तर दोबाटेका सन्तान मात्रै बोलाउने नि।
Thank you बोकु, thank you.
माया लाग्छ,
A beauty, beauty, A beauty, कहाँ गइस यो?
के भयो? किन छेरिन्जेल कराउँछ यो पुरा कुमारी?
ए आजै मेरो बोके साउसँग बिहे हुँदैछ, त्यही भोज खान आउनु भनेर बोलाउन आएकी। मेरो त बिहे हुँदैन, छोराछोरी नै पाउँदिन जतिको गर्थिस् त, तैँले मात्रै छोराछोरी पाउँछिस्। म पनि 7 महिनामा बेबी सावर गरेर तँलाई बोको काटेर भोज खुवाउँछु, तँ पनि कुर्सीमा राखी राखी नाइटोले चन्द्रमा देख्ने गरी, बुझिस्? त्यही भएर भोज खान आउनु भनेर बोलाउन आएकी। तँ जस्तो बोलाएर बेइज्जत गर्ने मेरो बानी छैन। इज्जत साथ तँलाई कुर्सीमा राखेर इज्जत साथ रास मासु र भात खुवाएर पठाउँछु। आउनु।
ए भइहाल्छ नि, भने टु गरेर कराइन्जेल भए। कति न काली ठुटा बिचारी 55 55 वर्षको उमेरमा बिहे गर्दैछ। आफन्त कहिले राखी खाएको बाबु जम्मैसँग झगडा गरेर सक्छ, आफ्नो बिहेको निम्तो बाँडो आफै घुम्टा लगाएर आउँछ। कस्तो लाज नभकिन यिनीहरूको बिहे खानु भन्दा पनि हेर्नु चाहिँ मन छ हौ मलाई। कसरी बिहे गर्छन् होला 55 वर्षकीले 32 वर्षकोलाई।
यो होस् बोके साउले आफ्नो बेमा खसी चाहिँ गतिलै काट्ने भयो, तर पानी चाहिँ बसाएको छ छैन कोनि।
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। होइन है बुढा, यो खसी काटमार गरेको त भिडियो बनाउँदैन होला नि।
आमामा बनाउँदिन बनाउँदिन, अघि नै काबु भइहाल्यो नि।
ल ठिक छ ठिक छ, यो खसी लगेर काटेर लु छिटो छिटो बनाऊ, म पनि दुई चार पिस खाएर ड्युटीतिर लाग्नु पर्यो।
होइन, यो खसी काट्ने योजना त थिएन, किन ल्याएछन् खसी? होइन भाइ, यो खसी किन ल्याएको?
ल तपाईँलाई थाहा छैन बोके साउको यहाँ बिहे हुँदैछ, त्यसैले यो भोजको तयारी गर्न आँटेको।
अनि मलाई किन थाहा हुँदैन, म यो बेहुली।
ए बेहुली तपाईँ रे, अनि भित्रको चाहिँ को नि?
बोको, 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 यो के गरेको तिमीले?
माया लाग्छ। होइन ए पूर्ण कुमारी, तिम्रो दुईटा आँखामा मोतीबिन्दु नि लागिसक्यो कि क्या हो? देखेनौ बिहे गरेको? के गर्छौ पूर्ण कुमारी, तिमी पर्यौ 55 वर्षकी बुढीमा, यता परिन् हुम्ला कि कलकलाउँदो 17 वर्षे स्याउ। तिमी जस्तो बुढी माउलाई म जस्तो 32 वर्षे कन्या कुमारले किन स्वीकार्ने? त्यही भएर यता पार्टी परिवर्तन गरेको।
अनि म चाहिँ अब के गर्नु नि?
तिमी जस्ती बुढीलाई कसले बिहे गर्छ? अब तिमीले हरे राम जप्दै देउघाटतिर लागे हुन्छ।
बिचारी बुढा कुमारी, बाघको ओडारमा हात हाल्दाको परिणाम कस्तो हुँदो रहेछ त थाहा पाइ बक्सिनु भएन हजुरले। अब मेरो को रिसाले देखाउँछु म तँलाई भन्दै गई बक्सनु भएको थियो। हजुर 55 वर्षकीलाई त्यो 32 वर्षको लक्का जवानले के खानु बिहे गर्थ्यो र? अब हजुरले यो जुनीमा मेरो रिसको साटो फेर्न भ्याइसिन्न, उमेर ढल्किगयो। अर्को जुनीमा चाहिँ 16-17कै हुँदा बेलैमा बिहे गरिस्यो। अनि त्यसपछि बेबी सावर र हजुरको बिहे खाना चाहिँ मै आउँछु, हुन्न?
कहिले पनि बुझेन। अब म यो गाउँमा कसैको काँडा भएर बस्दिनँ, अब यो गाउँै छोडेर जान्छु, कहिले आउँदिनँ।
पूर्णकुमारी, माया लाग्छ। पूर्णकुमारी, तिमी मसँग त रिसाएको छैनौ नि है? छैन छैन छैन, आफ्नै मान्छेसँग किन रिसाउनु होइन? हेर, गाउँमा उचाल्ने पछार्ने थेचार्ने त्यस्ता मान्छे सबै खाले बसेका हुन्। त्यस्ताको कुरो सुन्यो भने आफ्नो घरबारै बिग्रिन्छ। त्यही भएर आफ्नो जिन्दगीको रथ कसरी अगाडि बढाउने भन्ने कुराको निर्णय आफैले लिनुपर्छ। मैले ब्युटीका कारणले गर्दाखेरि तिमीलाई लत्याउन खोजेँ, अबदेखि यस्तो गल्ती म कहिल्यै गर्दिनँ। तिमी यो गाउँ छोडेर नजाऊ है। तिमी 55 वर्षको भए पनि म 32 वर्षको भए पनि तिम्रो र मेरो माया बसिसक्यो। म तिमीलाई स्वीकार